समादरणीय दर्शकवृन्द नमस्कार। आज म यहाँ समक्ष स्वस्थानी व्रत कथाको 21औं अध्याय लिएर उपस्थित भएको छु। सर्वप्रथम पुष्पाञ्जली गरौँ। यम ब्रह्मा मरुदमर्त स्तुवन्ति दिव्यै तवै वेदै साङ्गपताक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतिर्मनसा पश्यन्ति योगिनो यस्यान्तं न विद्य सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद चन्दन चर्चितो जलबो शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला प्रविशन मुक्तावली शोभिता सर्वज्ञान ध्यान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजी वस्तुमी त्रैलोक्य माता श्रियं मुखं करोति वाचालं पङ्गुल्यं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितदेशे यस्प्रसादात् वक्ष्यामि नारायणी कथमयं। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय। श्री स्वस्थानीजी माताको जय, सम्पूर्ण इष्टदेवताहरूको जय, सम्पूर्ण कुलदेवताहरूको जय, प्राणी मात्रको जय। एक विंशोध्याय। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुहरू महादेवको श्राप पाए अति चिन्तित थिइन्। ता उपरान्त गङ्गा स्नान गर्न गएका शिवभट्ट सती ब्राह्मणले स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखि, हे पुत्री किन रोइस्, के दुःख भयो भनी सोधे। गोमाले भनिन्, हे पिता माता, तपाईँहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाउँथेँ, भिक्षुका भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइ राखेँ। अक्षता केलाइसकी भिक्षा दिन गएँ। भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाले पूजा गर्ने तँलाई केलाई, तैँले केलाई राखेको अक्षता भिक्षा दिए भने, र लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनी मैले भने। र भिक्षुक प्रिसा, हे पापिष्टे, तैँले अहङ्कारले मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा बाबा माताहरूले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याइरहेको सम्पत्तिको नाश होस्, फेरि तँलाई पनि नाना तरहको दुःख परोस्, फेरि तेरा बाबा माताहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए भनी सब वृत्तान्त कहिन्। यति गोमाले भनेपछि शिवभट्टले भने, हे पोती, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला लाग्दैन, लाग्ला लाग्दैन। भिक्षुकले त्यसो भने भनी रुनु छैन नरो भनी बुझाए। ता उपरान्त गोमा 6 वर्षकी लाइन्। तब शिवभट्टले सतीसित सल्लाह गरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी हिँडे, आफूले पनि भने जस्तो ब्राह्मण पाउन सकेनन्। र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, उहाँ पनि आफूले भने जस्तो पाएनन्। र मनले हार मानी आउँदा कुफ्रो, कान नसुन्ने, डेरो, कैला आँखी बाउ भएको, आँखी बाउ जोरिएको, दारा निस्केको, कपालका केस पाकेको, कालो मुखदेखि र्याल चुहाउने चुहेको 70 वर्षको उमेरको शिवशर्मा नाउँ गरेको शिलासन गरी सन्ध्या गर्न लागेका बुढोलाई देखि शिवभट्टले धेरै बेरसम्म तिनीहरूलाई हेरेर शिव शर्माले सन्ध्या गरिसकी, तिमीले मलाई धेरै बेरसम्म किन हेऱ्यौ, तिमी को हो, कहाँदेखि आयो भनी सोधे। शिवभट्ट भन्छन्, म शिवभट्ट ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छ, कन्यादान दिन भनी ब्राह्मण खोज्दै हिँड्छु, कहीँ पाइनँ र घर जान भनी आएँ, तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्टले भनेको वचन सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म शिव शर्मा ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको हुँ, 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएन र आज मेरा भाग्यले तिमीलाई पाएँ, ईश्वरीका कृपाले दुवैको काम पुग्यो। पिता, ममाथि दया गरे तिम्री पुत्री मलाई कृपा गर, सहस्र बिन्ती छ। ब्राह्मण भएर पनि मेरो यो उमेर भयो र पनि आजसम्म मेरो विवाह भएको छैन, अब तिमीले कृपा गरे कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मण सुनि शिवभट्ट ब्राह्मण भन्छन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसो गरिदिनु, विशेषले तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती पुत्री भएको छन् भने। र शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, तिमीले त्यसो भने म आत्महत्या गरी मरौला। शिव शर्माले यस्ता कुरा गरेको सुनि शिवभट्ट भन्छन्, मनमा भन्छन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक श्री महादेव रहेछन्, उनको श्राप को विघ्न गर्न सक्छ? इन्द्रले पनि सकेन, रावणले पनि सकेन थियो, म जस्ताले कसो गरी सकौँला भनी यस्तो विचार गरी चिन्ताले आकुल भई शिव शर्मालाई सँगमा लिई घर गए। सती ब्राह्मणले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो कसलाई डाकी ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट भन्छन्, हे स्त्री, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण गोमालाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको कोही पाउन सकिनँ। घर आउँ भनी आउँदा यी गङ्गाका तीरमा बसी सन्ध्या गरिसकी म छेउ आई को हो, कहाँदेखि आयो भनी सोधेँ। मैले ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँड्छु, कहीँ पाइनँ र घर जान आएँ, तिमी को हौ भने तिमीले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएन, आज मेरा भाग्यले तिमीलाई भेटाएँ, तिम्रो पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री कसो गरिदिउँ? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरो पुत्री अयोग्य छ, त्यस्तो कुरा नगर भने। तब तिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई दान नदिए आत्महत्या गरी मरौला भनी सँग लागि आए। यो अनर्थ भयो, ब्रह्म हत्या लिउँ कि गोमा कन्यादान दिउँ?
यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मण चाहिँ स्वामी त्यस्तो कुरा नगर, त्यो कस्तो भने बुढो कान नसुन्ने, डेरो कुहिरा आँखा भएको, आँखी बाउ जोडिएको, तारा निस्केको, केस पाकेको, मुखबाट राल च्याउने, कालो यस्तोलाई मध्याह्न कालका सूर्यको जस्ता तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो पाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो बैताला भएकी, सुवर्ण जस्तो जिउ भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी मेरी पुत्री त्यस्तालाई कसो गरिदिउँ? अर्काले कन्यादान दिएन भने जति आत्महत्या गरी मर्लान् त्यो हत्या हामीलाई लाग्छ कदाचित तपाईँलाई त्यस कुराको सन्देह भयो भने त्यो आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमाथि थापिलिउँले। त्यसको घुर्कीमा नडराउनुहोस्, त्यसलाई त हजार ब्रह्महत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि तपाईँले नसके म गई खोजी ल्याउले भनी यति सती ब्राह्मणले आफ्ना स्वामी श्रीभट्ट ब्राह्मणलाई यस्ता कुरा गरेको सुनि शिव शर्मा भन्छन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोराछोरी धेरै छन्, कसैका छोराछोरी छँदै छैन। कोही पुरुषका आयुभन्दा धेरै उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आयुभन्दा उमेर पाकेका पुरुष छन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र चाहिँ फेरिको यस संसारमा बुढो कसैले हुनु पर्दैन र कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुई पुरुषलाई, दुवै त्रिपुरुषलाई श्राप दिई प्राण त्याग गरौँला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराई भन्छन्, हे शिवशर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुढाई बुझाइ गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणले पनि मान्दी भएनन्। तब शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि त्यो श्राप लङ्घन गर्न सक्ने छैन। दैवले गरिल्यायो, गोमा हिँडेर कन्यादान ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणले मनमा विश्राम गरी गर्नलाई भन्लाई, अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विघ विधाताले मेरो पुत्रीका ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यो पुत्री भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मानेछन् भन्थे, यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सबको भलै गर्थ्यौँ, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, यस बालकले के जान्दथे र श्राप दिएछन् भनी साह्रै रुन लागिन्। र शिवभट्ट ब्राह्मण छन्, हे पुत्री स्त्री नरौ, दैवले जस्तो गरिल्यायो उस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खान पिन सुत्न खटाइदेऊ, विश्वास नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणले नाना उपचार तयार गरी खाना पिउन दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणले आफ्नी पुत्री गोमालाई डाकी भन्लाई, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई तेरा बाबा कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो त हामीलाई दोष नदिए, तँ पनि सुर्ता नगरे, तेरा कर्मले गराएको कुरा अन्यथा नगर्न कसको सामर्थ्य छ गोमा भनी आँखादेखि आँसु पसारी बडा प्रीतले काख पनि। यदि आफ्ना महतारी सतीले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तिमीहरूलाई के दोष छ? मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेँ, त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउला। माता, तिमी सन्देह नर, बुढो भए पनि, खोरन्नो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई दैव लागेर वनवास जानु पर्यो, वनवास जाँदा पनि रावणले सीतालाई हरि लिइगयो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकोट विष कण्ठमा राखी लीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास कुदवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा झन्डै निर्वस्त्र गरी निर्लज्ज गराइ पाए। फेरि बलिराजा जस्ता दाताको छन्, तिनलाई दैव लागेर पाताल बस्नु। फेरि कृष्णको जस्तो माया कसको छ, तिनलाई पनि दैव लागेर आफ्ना मुख्यान्जी आफ्ना नाति अनुजलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी युधिवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् ती सब सृष्टि गरेका ब्रह्मालाई पनि दैव लगाएर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लगाए, दैव लगाएर राज्य छोडी भाग्नु पर्यो। माता, दैवको गति लङ्घन गर्न कोही सक्दैनन्। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग भोग्नै पर्छ। हेर, जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल खडा भई मात्र आउँछ, यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नर, तिमीले दिएको ठाउँमा म खुसीसित जाउँले भनी गोमा ब्राह्मणले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी भन्छन्, हे पुत्री, त धन्य रहेछस्, यस्तो अवस्था बालक अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी रातभरि दुई आमा छोरी यस्तै कुरा गरे। भोलि बेर भयो र शिव भट्ट ब्राह्मणले नाउँ डाक्न पठाई शिव शर्मा र कपालको ब्राह्मणको कपाल खौरन, गोडाको नङ काट्न लगाई मन परेको खान लाउन दिई पालिराखी। शिव शर्मा ब्राह्मण पनि मन परेको खान लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। तामा शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणलाई हिरा मोती मणिक माणिक रत्नादि इत्यादि नाना अलङ्कार वस्त्र पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा लगाइदिन्, प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्ट ब्राह्मणले अरू ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणले पनि शिव शर्मा ब्राह्मणलाई बहुत प्रीतले सेवा गरेर इच्छासित राख्दै भए।
यति श्री स्कन्द पुराणे केदारखण्डे महामाति कुमारवती समाधि सुस्वामी परमव्रत कथायां गोमा कन्यादानो नाम एकविंशोऽध्याय। हरि ओम तत्सत्। दर्शकवृन्द, अब फेरि पुष्पाञ्जलि गरौँ। ओम उपनयत मङ्गलम वत्सल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नम नलिनी निवेचर कृष्ण नलिनी नदन निवेचर कृष्ण काले वसुपर्सन पृथ्वी ससारिन द्योस्योम शुभतो ब्राह्मण निभा अपुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पुत्रिना निधना सदना सन्तु जीवन्तु सदां सतम तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राचि द्वारकथप्रसङ्ग या कुन्देन्दु सरहातवला या श्रुवस्थापिता या वीणा वर्धन मन्दिरा या श्वेत विनाशना या ब्रह्म शङ्कर प्रभृति देवी सदावन्ता सामां पातु सरस्वती भवती निश्चित जाड्यापा कायेन वाचा मनुष्यनिर्वा मुजात्मा वा प्रदेशवाद करोमि यत् सकलं परस्मै नारायणाय। त्यसमा श्री स्वस्थानी जगदीश्वरी नमः। हस्त दर्शकवृन्द, आज म यहाँहरू समक्ष 21 अध्याय प्रस्तुत गरेँ। भोलि फेरि यहाँहरूको समक्ष 22 अध्याय लिएर उपस्थित हुनेछु। यहाँहरूको दिन शोभित होस्,